हेलो नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। आज मैले तपाईहरुलाई पिभोट टेबल कसरी बनाउने भनेर सिकाउन गइराखेको छु। पिभोट टेबल बनाउनुको मुख्य कारण यो ठुलो टेबललाई अलि सानो बनाउनु हो। यो पिभोट टेबल अलि नर्मल टेबल भन्दा अलि सानो टेबल हुन्छ र यसले क्लियर डेटाहरूलाई देखाएको पनि हुन्छ। सबैभन्दा सुरुमा एक्सेल खोल्नु होला। यहाँनिर मैले अलरेडी नै डेटा राखिसकेको छु। स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा मैले तपाईहरुलाई यहाँनिर केही क्यालकुलेसनहरू गरेर देखाउँछु, त्यसपछि पिभोट टेबल कसरी बनाउने भनेर सिकाउँछु है त। यो फी अमाउन्टको टोटल अमाउन्ट निकाल्नु छ भने मैले सिम्पली यो सेललाई सिलेक्ट गरेँ, मैले यहाँनिर टोटल लेखेँ र यो सेलमा मैले क्यालकुलेट गर्छु। इक्वल टु लेख्नुहोस् अनि सम स्मल ब्राकेट ओपन अनि यहाँदेखि यहाँसम्मको सेललाई सिलेक्ट गर्ने, इन्टर गरिदिनु भयो भने यहाँनिर तपाईको टोटल फी आयो। अनि त्यसै गरी तपाईले मिन फी कसरी निकाल्ने त, सबैभन्दा मिनिमम फी भनेर कसरी निकाल्ने त, मिन फी भनेर लेख्छु अनि मैले यहाँनिर इक्वल टु मिनिमम निकाल्नको लागि एमआइएन युज गर्नुहोला, लेख्नुहोला अनि स्मल ब्राकेट ओपन अनि फेरि यसरी नै सिलेक्ट गरेर यसलाई क्लोज गरेर इन्टर गर्नुभयो भने मिनिमम फी आइहाल्यो है त। यहाँनिर तपाईको 1460 मिनिमम फी रहेछ। अनि म्याक्सिमम फी भनेर निकाल्नु छ भने, म्याक्सिमम फी निकाल्नु छ भने तपाईले यहाँनिर इक्वल टु MAX Max अनि स्मल ब्राकेट ओपन फेरि यसरी सिलेक्ट अनि क्लोज गरेर इन्टर गर्नुभयो भने म्याक्सिमम फी आउँछ है। म्याक्सिमम फी यहाँनिर 25,000 छ। एभरेज निकाल्नु छ भने यसको एभरेज पनि निकाल्न सक्नुहुन्छ। एभरेज फी भनेर यहाँनिर इक्वल टु लेख्नु होला अनि यहाँनिर AVERAGE average भनेर लेख्नु होला अनि ट्याब प्रेस गर्नुभयो भने त्यो सिलेक्ट हुन्छ। अनि यहाँलाई फेरि यो डेटालाई यसरी सिलेक्ट गर्नु होला अनि क्लोज गरेर इन्टर गर्नुभयो भने एभरेज फी निस्क्यो। एभरेज फी चाहिँ 1850 निस्क्यो है। अब मैले तपाईलाई यो टेबलको पिभोट टेबल बनाउन सिकाउँछु। पिभोट टेबल बनाउनुभन्दा अगाडि तपाईले सबै यो जुन टेबलको तपाईले पिभोट टेबल बनाउँदै हुनुहुन्छ त्यो टेबललाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि इन्सर्ट ट्याबमा जानुहोला अनि यहाँनिर तपाईले टेबलको यहाँ पहिलोमा तपाईले पिभोट टेबल पाउनुहुन्छ। यो पिभोट टेबलमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो डायलग बक्स एपियर हुन्छ अनि यहाँनिर भन्छ choose where you want to pivot table to be place. कहाँ राख्ने, एक्जिस्टिङ वर्कसिटमा कि न्यू वर्कसिटमा? मैले न्यू वर्कसिटमा नै राख्छु अनि ओकेमा क्लिक गरिदिन्छु। अब यहाँनिर तपाईले अर्को सिट खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर हामीहरूको अघिको जम्मै फिल्डहरूलाई दिएको छ। अब यो पिभोट टेबल बनाउनको लागि तपाईले यो फिल्डलाई नै यहाँनिर drag field between area below भनेको छ नि, यसमा यो फिल्डलाई यहाँनिर ड्र्याग गरेर राख्ने हो। सिम्पली तपाईले भ्यालुमा चाहिँ अमाउन्टहरू राख्ने गर्नुहुन्छ, नम्बरहरू, पैसाहरू है त। यसमा जस्तै फी छ भने मैले फीलाई उठाएँ अनि यहाँनिर राख्छु, फी भनेर राखेँ अनि यहाँनिर इफेक्ट हेर्नु होला है। त्यसपछि अर्को यहाँनिर कोलुम भन्ने छ, अर्को रो भन्ने छ। जस्तै मैले यो रोमा चाहिँ नम्बर अफ स्टुडेन्ट भनेर राख्छु, यसलाई यसरी सिलेक्ट गरेर यसरी तान्छु अनि मैले नेम अफ स्टुडेन्टमा राखेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ स्टुडेन्टहरूको नेम लिस्ट आइसकेको छ। अब यो कोलुममा चाहिँ मैले लोकेसन राख्छु भने यसमा क्लिक गरेँ अनि यसलाई यसरी उठाएर लेफ्ट क्लिक च्यापेरै अनि यो कोलुममा ल्याएर छोडिदिनु होला है। छोड्नुभयो भने यहाँनिर तपाईँले टेबल देख्न सक्नुहुन्छ, पिभोट टेबल बनिसकेको छ। अब यहाँनिर पनि तपाईँले राख्न सक्नुहुन्छ सिरियल नम्बर यदि आवश्यक छ भने है त, एसएन राख्न पनि सक्नुहुन्छ। म देखाउँछु है यसलाई राखेर, यसलाई सिलेक्ट गरेँ अनि यहाँनिर यसो राखिदिएँ भने तपाईँको यहाँनिर एसएन पनि आएको छ। हेर्नु त, यसको 2 हो, यसको 8 हो अनि यहाँनिर एसएन आएको छ है। अब यो टेबल हेर्नुहुन्छ भने तपाईँले यहाँनिर डेटाहरू हेर्न सक्नुहुन्छ। एलिना प्राजुलीको फी अमाउन्ट यति थियो, सिरियल नम्बर 2 थियो अनि बबिता पाण्डेको यति थियो अनि सिरियल नम्बर यति छ भनेर यहाँ देखाएको छ है। हेर्न सक्नुहुन्छ, यता पनि आएको छ यी। यसरी तपाईँले पिभोट टेबल बनाउन सक्नुहुन्छ। यो फी अमाउन्ट जुन स्टुडेन्टको 2000 भन्दा बढी छ त्यो अमाउन्टलाई बोल्ड र रेड कलर कसरी गर्ने भनेर अब मैले तपाईहरुलाई सिकाउन गइराखेको छु। सिम्पली सबैभन्दा सुरुमा यो अमाउन्टलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि स्टाइल होम ट्याबभित्र स्टाइल भन्ने फ्यामिलीमा कन्डिसनल फर्म्याटिङ भन्ने छ, यसमा क्लिक गर्नु। अनि यहाँ हाइलाइट सेल रुलमा क्लिक गर्नुहोस् अनि ग्रेटर देन भन्ने छ नि, यसमा क्लिक गर्नु। अनि यहाँनिर तपाईले 2000 भन्दा बढी भनेको छ भने यहाँनिर अमाउन्ट दिने है 2000। अनि यहाँ तपाई जानुभयो, यसमा क्लिक गर्नु होला। अनि यहाँबाट तपाईलाई कस्टमाइज फर्म्याट भन्ने पाउनुहुन्छ, कस्टमाइज फर्म्याटमा क्लिक गर्नु होला। अनि यहाँनिर अन्डरलाइन भन्ने छ, यसमा क्लिक गर्नुभयो भने सिङ्गल र डबल, हामीलाई सिङ्गल भनेको छ, सिङ्गलमा क्लिक गर्यो। अनि त्यसपछि यहाँ फन्ट फ्यामिली छ नि, यो बोल्ड भन्ने छ, बोल्डमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर बोल्ड इटालिक पनि दिन सक्नुहुन्छ है, इटालिक भनेको छ भने इटालिक दिन सक्नुभयो, रेगुलर भनेको छ भने रेगुलर फन्ट फ्यामिली दिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ कलर भन्ने छ नि, यो कलरको ड्रप डाउन एरोमा क्लिक गर्नु होला। अनि यहाँनिर तपाईलाई रेड भनेको छ नि, यो रेडमा सिलेक्ट गरिदिनुहोस्। अनि यहाँनिर प्रिभ्यू भन्ने यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेछ। अनि यसमा ओकेमा क्लिक गरिदिनुहोस्। अनि यसमा पनि ओकेमा क्लिक गरिदिनु भयो भने यहाँनिर हामीहरूले चाहेको कुरा आइसकेको छ। जसको अमाउन्ट 2000 भन्दा बढी थियो त्यो अमाउन्टलाई बोल्ड गर्ने अनि अन्डरलाइन सिङ्गल अन्डरलाइन गर्ने भनेको थियो नि, अनि कलर चाहिँ रेड गराउने भनेर अन्डरलाइन पनि भयो, बोल्ड पनि भयो, अनि रेड कलर पनि भयो। अब तपाईले अरू डेटाहरू थप्दा पनि यहाँनिर तपाईको त्यही फ्लो हुन्छ है। जस्तै PRITHAVI पृथ्वी CDHY भनेर लेख्छु, अनि मेरो घर माघी हैन। अनि यहाँनिर अमाउन्ट मैले 4500 लेखिदिन्छु, यहाँ रेड भइहाल्यो, हेर्न सक्नुहुन्छ है। अनि यहाँ जस्तै अमाउन्ट मैले 1500 भनेर लेखेँ भने यो रेड हुँदैन। यसरी यो सबै सेलहरूमा एप्लाई हुन्छ है यो कोलुमको। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिउँ है साथी।